होइन पछि पछि आऊ आऊ। खुर्सानी नि फलेछ नि त।
झार गर्ने होइन, यहाँ कस्तो छ यो।
यति बाँस मैले हालेदेखि कसैले हाले छैन।
उहाँले बस्छ नि, बोले बोले हाल न।
कहाँ छन्? ट्याक्क त्यहाँदेखि त्यहाँ त कुन ठिकै देखियो। मकै खाएको क्या, मकैको पात फल्न त फल्यो है झन्, बेच्ने बेला त भएको छैन अझै होइन। फेरि पनि होला नमस्ते, welcome back to my new video. I hope सबैजना सन्चै पनि हुनुहुन्छ होला। म पनि सन्चै आरामै चाहिँ छु भनौँ। अनि भ्लग चाहिँ यो सायद पनि भोलि आउँछ, किनकि आज त्यस्तै त्यस्तै हुनसक्छ। सायद आज हाल्यो भने पनि ठिकै छ। डेली भ्लग चाहिँ हाल्न पाएको छैन, त्यसको लागि सरी। अनि सब्सक्राइबर बढिरहेको छ। हिजोको भ्लगमा पनि भनेको थिएँ, हिजोको भ्लगमा पनि भनेको थिएँ, आजको भ्लगमा पनि भन्दैछु। फेरि किन भनिरहन्छ यो के चिज कति सुन्ने हो कति भन्ने हो, बढे त खाने थाहा हामीलाई पनि भन्न होला होइन। त्यस्तो चाहिँ होइन, किनकि सब्सक्राइबर बढेको एक तरिकाले बढ्यो नि छ, एक तरिकाले घट्यो नि छ, कतिखेर घट्छ कतिखेर बढ्छ, त्यस्तै भइरहेछ। कसले अनसब्सक्राइब हान्छ कसले सब्सक्राइब हान्छ त त्यो थाहा हुन्न। सब्सक्राइब हानेको त सायद पनि देखिन्छ होला, अनसब्सक्राइब हानेको त देखिँदैन नि, त्यो त थाहा हुन्न। अनि आज चाहिँ लगभग 9 9:30 भयो, लगभग 10 बज्यो भनौँ, अझै पनि खाना पाकेको छैन। बल्ल बाबा आउनुभयो माथि गयो। अनि म चाहिँ एकछिन भयो, लगभग आधी एक घन्टा भयो उठेको नि। अनि उतैदेखि भ्लग स्टार्ट गर्छु अनि उतैदेखि अनि यतै आएँ कि फेरि। यो ठाउँ त छुट्दै छुट्दैन कि मेरो बिहान भ्लग स्टार्ट गर्दाखेरि त। उता आइमातिर आवाजहरू आइरहन्छ, मम्मीहरू बोलिरहनुहुन्छ, त्यो कारणले गर्दैन। अनि ट्याक्क आज चाहिँ यत्रोमा खाना नपाक्नुको रिजन चाहिँ के हो, आज चाहिँ पाकिन सकेछन्। खाना पर्यो। मम्मी दाउ ल्याइदिनु न भित्रदेखि। माथि होइन, सुन्न, त्यो के उहाँ उपल तल हामीले यतापट्टि गैँटो राखेको थियौँ नि, त्यो पुरै उस भए चुहियो के अरे, यतापट्टि पल्टिन ला के हेर्नु
के कस्तो रहेछ आज बोकेको मासु च्याम्म भुटेर खाने कि।
हालिदिन्छु के अरे है, मलाई मतलब हुन्न क्या मलाई के हेर्ने र।
हेलो गाइज, आज साउने सङ्क्रान्तिको भाग बोकेका थिए कि बोकेको मासु
साउने सङ्क्रान्ति आउन 4-5 दिन अघि काट्न लाग्यो।
त्यो खुर्केर साउने सङ्क्रान्ति सबै अब गयो अरे कि सबै जाने उनीहरू, त्यही भएर चाँडै काट्यो।
कसले भन मर्ने हुन्न सबै।
खल्यो मैले समातिदिन्छु, तिमीले काट। ल्यो
अस्ति पनि औँलाले छेक्न आएको थियो, तपाईँलाई त दिनुहुन्न, तपाईँले समात्दाखेरि जिब्बै काट्नुहुन्छ।
बोकेको मासु च्याम्म भुटेर।
ऊ त्यहाँ बसेर बनाउनु भनिरहन रोक्नु न, हालिदिन्छु त कस्तो यो अगाडिकै उसमा हालिदिने अझ। खै यो सब
मैले त खान्न। हेलो गाइज, मैले खान्न यो।
अहिले खाने बेला अनि देखाउँछु कि आज के भयो यो।
Hello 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 hello, यहाँ च्याम्म बोकियो मासु काटेर।
मिठो पकाउनु नि त्यहाँ
कस्तो मिठो नि तेल पकाउँदा
काटेर नि भ्याइसक्यो। के हो अँध्यारै छ हाम्रो घर त, किन धुवाले यो के लियो।
धुवा त हुन्छ नि मा बाहुन बस्ने घर।
मैले के कामी बस्ने घर भनेको छु।
भाउन्न यो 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 कुरा यो ए
फेरि आँप लिएर आइजन्। कसले इमाम खाने ल यहाँ सबै केटाहरूले खान्छ ल यहाँ बाबु।
ढुक्क ढुक्क।
यहाँ सुप्पाभरि बाल्टीभरि टोइलेट राख्नु।
केटाहरूलाई आज दिउँसोको नास्ता ज्यादा थकाइमा हुन्छन्। हिजो पूजनले आप आप गरेको थियो,
लैदिएर मन कहाँ गएछन् खेताला र
खै गयो त होला नि, त्यही
मनले खानु अरे
क्रिकेट खेलौँ भन्छ। धन्न आइज भने नि भर्खर आइज भने बाबा के गर्ने अन्त
आयो भने भोकै जाने
दिउँसो के खाने?
भात राखिदिए यति म आँखामा आउँछु।
हजुरलाई प्रदान गर्दछु।
खाली पेट के खाने
खानु न,
चोकु कहाँ गयो बिचराले काटेको यति खाइदिनु।
सानो सानो आउँछ, ठुलो खाना कि।
त्यो छोप्नु न, कौनाले फोन हान्छ कि यस्तो बेला?
पशुपति बोकेर आउँछन्। भाँडाका गुण एउटा चामलमा बिहा नराखिदिने यो राम्रो भयो,
अनिलले सुन्यो देख्यो भने भन्छ
साह्रै राम्रो बानी। चामलमा बिहा भने ठ्याक्कै नै कि
हुन्न।
त्यसलाई पनि नपर्ने कि ल्याएर भाँडा हाल्दै भयो।
त्यस्तै चाँडा चोक्टा खाइन। म गएँ भने त्यही हो पाउने, नभए भने पठाइदिन्छ नाना, सधैँ भन्छ नि। पहिला पहिला बाटो काट्ने भनेपछि
मेरो कटेर मुख नदै दुगुरिन त सानो चुहाउँदै होइन। आजकल
जाडा बेला अझ
होइन, गर्मी थियो।
पारी बाटो काट्दाखेरि गर्मी थियो थाहा।
पहिला पहिला सानो चुहाउँदै गइन्थ्यो होइन रे। आजकल जाँड लाग्दैन होला।
यो भुट्टा चाहिँ मिठो हो, कसले पकाएको
गीता दिदीले होला।
यति टमाटरको खाइसक्यो।
हिमा।
अनि ट्याक्क खाना खाँदा चाहिँ ब्लग गरिनँ किनकि म ढिला भइसकेको थिएँ मम्मीहरूभन्दा नि। अनि खाइसक्नु भएको थियो मम्मीहरूले, मेरो चाहिँ यति काम थियो र उस गरिसकेको थिएँ। अनि त्यसपछि चाहिँ खाना पनि खाइसकेँ। अनि मम्मी चाहिँ उता उसतिर जान के अरे उता पल्लोतिर आन्टीकोतिर बारीमा मल हाल्न मकैमा। अनि म चाहिँ अब के गर्ने त, आजदेखि केटाहरूको छुट्टी भयो, गएँ म। आजदेखि केटाहरूको छुट्टी भयो। केटाहरूले फेरि बस्यो देख्नै सक्नुहुन्न कि क्रिकेट खेल्न यहाँ भनेर ब्याट र बल लिएर हिँड्यो। अनि यो थैलामा चाहिँ के होला भन्नु होला, एउटा नमुना छ यहाँ। नमुनाले चाहिँ त्यहाँ माथि जानु झ्याउ लाएर माथि दोकानमा जानु झ्याउ लाएर चिनी ल्याइदिएन भन्ने थियो। त्यहाँ माथि घर बनाउनु आएको नि उसको त। मैले ब्लगहरू पनि सुरु यो चाहिँ फर्स्टचोटि हेर्न चाहिँ बुझ्नुहुन्न, त्यही पनि माथि उसको घर बनाउनु लाग्यो नि, अनि त्यहाँ भिडियो हालेको मैले, गएर हेर्नु होला। त्यहाँ काम गर्नेलाई चिनी चाहियो अरे, चिनी त्यही होला जहाँसम्म। त्यसले त कहाँ चिनी सेला त चिनी चाहिन्न, त्यहाँ खाँदै खान्न ज्याप। अनि 1 किलो चिनी 5वटा दाना आँप त्यसलाई जो भनेर लैदिनु लाग्यो। अनि फोन पनि उठाएन, फोन गरेँ है। अब यता क्रिकेट खेल्ने ग्राउन्डमा जाऊँ कि त्यसलाई यो छोड्न जाऊँ, माथि निस्किन फेरि लास्टै गाह्रो छ क्या, त्यही भएर अब फोन गर्छु एकचोटि, अनि उहीँ गएपछि भेट्छु काम। अनि घर सर नि घर नि आइसकेँ। अनि आएर ट्याक्क एकछिन बस्छु, एकछिन बस्छु भन्नाले मोबाइल हेर्दा हेर्दै निदा आइसक्यो। अनि ब्लगहरू हेरिरहेको थिएँ। अनि आफूले पनि बनाइन्थ्यो, आफ्नो त हेरिन्थेँ, अब आफूले त बनाउने मात्रै हो कि अरूले हो के हेर्ने आफ्नो त। अनि अरूको चाहिँ मैले हेर्ने हो भने मजा आयो। अनि एडिटहरू नि थोरै भए पनि हानौँ न सजिलो हुन्छ भनेर आफ्नै ब्लग पनि एडिट हानेँ। अनि फेरि ठ्याक्क मम्मी बारीमा जानुभयो, ठ्याक्क मम्मीलाई बोलाउँछु एकचोटि। मम्मी केही ल्याउने हो र?
लिएर आएर उ यहाँका यिनी बाँसका गाडीदेखि तर हुन्छ।
तपाईँले के गर्नु र? त्यही हो, भैँसा ल्याउनु भन्नुभएको छ, भैँसा लैजानु पर्ने हुन्छ। भैँसा निकालिसकेँ। अनि ढोका पनि हुन्छ, के गर्न आएर आइसक्यो। अनि ढोका चाहिँ अब एउटा हातले लाउनु सकिन्छ। ट्याक्क ढोका नि लगाइसकेँ, एउटै हातले आज एउटा हातले। यस्तो हाल के दिन्छ भन्दा हेरेको। अनि गान्टो लगाइदिएन, चाबी नलाएर हैरान हुन्छ कि। चाबी चाहिँ मिटर बक्समा भैँसा ट्याक्कै गाडिदिएछ यतिकै खाली क्या। आइज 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 आ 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 होइन पछि पछि आऊ आऊ।
काट्ने आउँछ नि। म
खुर्सानी त फलेछ नि, खुर्सानी नि फलेछ नि त।
झार भन्ने होइन, यहाँ कस्तो छ यो जङ्गल।
यति बाँस मैले हालेदेखि कसैले हाले छैन।
ऊ बस्छ नि, बोले बोले हाल न।
कहाँ खानु ट्याक्क त्यहाँदेखि त्यहाँ त कुन ठिकै देखियो। मकै खाएको क्या, मकैको पात फल्न त फल्यो हैन, बेच्ने बेला त भएको छैन अझै होइन? बेच्ने बेला त भएको छैन।
पाक्न पऱ्यो र बिग्दैन।
हो र, पाकेपछि हो न बेच्ने।
कोदालो ल्याएछ भने किन यहाँ नभएमा लगाइदिनु भनेर ल्याइदिएँ नि त्यहाँ।
हैँसा ल्याएछ अन्न होइन,
ओइन यो फेरि आउने यहाँ सानो कुटो लिएर न भनेको
बिर्सेँ नि अहिले सोधेको पनि छैन के ल्याउने र भनेर।
यहाँ कति ल्याएछु म।
कि खुर्सानी
यहाँ लगाइदिनु पऱ्यो नि।
हैँसाले क्वाकेर लगाइदिएन?
यहाँ छैन,
हैँसा लाउनु
पर्दैन हैँसा त म दिँदैन।
हो र कि गोडेर फाल्न कि काट्न र?
गोडीको कहाँ काटेर हुन्छ र?
पात खुम्बो उस भएछ
के लेखा के होला? आखिर अस्ति भिटामिन त छिटेको थिएँ मैले।
भइयो त भिटामिन।
अघि एक दिन छोडिदिनु पापा हेर त यो झार बाउ होइन।
केरा पल्टेछ। यहाँ त जङ्गल भएछ त हाम्रो यहाँ त। हाम्रो यहाँ त उस बँदेल पनि छिर्दैन यार, झारले डरा।
यी
बँदेलकै
वनको
बँदेलकै बँदेल
बँधो बँदेल बँदेल झारमा त नि झन् दुख्छ।
खुब मोज भयो उहाँ आएर खा। तपाईँले फेरि पुरै ज्यानभरि चुन्नी बेरेर
थाहा पाउँछ के हाल्छ फेरि कहाँ यता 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 हिँडिएछ। पागल खुर्सानी खाँदो रहेछ यार।
जान्छस् नै हुँदा।
यहाँ ल्याउनुहोस् कि मैले यता लगाइदिन्छु।
खुर्सानी खाने के तरमै नभएको।
अब त्यहाँ, अब त्यहाँ।
छट भाइ
आ आ आ औ यहाँ औ यता जाऊँ, यता यता।
जान्छस् न।
त्यहाँदेखि तल आए पार मैले तँलाई के के गर्छु अनि हेरिन्छ फेरि। यता यता चढ्ने। त्यहाँदेखि तल खुर्सानी खान आएको छु भने मैले जानेछु तल खुर्सानी पनि यतापट्टि राम्रा भएछ नि होइन? त्यही त।
कानी लगाएको त हो नि,
हजुर
कानी लगाएको
कस्तो धमिल धमिल देखियो यार क्यामेरा नि, किन बल्ल सफा देख्छ। के भएर मरेछ त यहाँ त, मन्टा मरेछ नि त यिनका।
के भएर भतक्क भतक्क मर्ने।
खाइदिएछ यत्र। केले हो, रातेले हो? यस्तो उस गर्नु पऱ्यो क्या एक दिन सर्लक्कै होइन। सुन्न, ऊ यहाँदेखि के हेर्नुहोस् त, यहाँ हेर्नु न, ऊ त्यहाँदेखि होइन, अनि यो लाइन सबै माथिदेखि प्लास्टिक लगाइदिने, यतादेखि मल्चिङको प्लास्टिक लगाइदिने, पुग्ला के?
यसो गरेर तार किला गाड्न पऱ्यो नि।
अँ किला त गाड्नु पऱ्यो, तलपट्टि परेन के अरे, केरामा छिरानी अलिअलि बरानी त्यो छेकिन्छ के अरे होइन, माथिपट्टि राख्ने।
यो साइडमा पनि, यो साइडमा पऱ्यो।
साँचोटी होइछ नि क्या, कस्तो टोकेको यार बारुलालले, चरेछ बल्ल। खुर्सानी खाने
ए पात हो हन किन हन
रोग। यी यो त घाँसको पात जत्रो है, बुटै कत्रो है यसो त। आमा यिनी पात त ठुला भएछन् नि, यिनी खुर्सानी यताका पात ठुला मात्रै आफ्नै
पछि लगाएको त बेला हुँदैछ।
पात फेरि कत्रा भए नि त।
पात त हो नि त भर नि मोल भएमा।
यहाँ मोल थियो, यहाँ मोलहरू हालेको थियो।
मोल त जताततै हालेको, यहाँ अलिक बढी पऱ्यो होला।
ए गारा कहाँ छ नि त? त्यहीँ बाख्रा।
ऊ त्यहाँ बाख्रा थिएँ।
ए अब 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 पिँढे खान्छस् बे मेरो त यस्तो गरेर खान्छु मैले त। माथि माथि चढ। त्यही हो, अब काम गर्नु पर्यो। यहाँ बाँसहरू सबै हाल्ने हो नि,
कहिले जस्ता नआई अरू अहिले
भात चेला नै नि त।
हातिन।
त्यही यति गर्छु अनि फेरि क्या थोपा पऱ्यो यहाँ। हजुर उहाँ अबेजा जोडिरहेछ। आकाश त क्या राम्रो देखियो। कहाँ गयो अबेजा? उहाँ आइज। यत्रो गर्यो ट्याक्क लाएर। अझै 60, यहाँ 60वटा, त्यहाँ भनेपछि लगभग 150वटा झेक्रा हाल्ने हो भने यता होइन, सुन्न, यता 150वटा झेक्रा हाल्ने हो भने पुग्छ क्या। यता खान कि धेरै?
यता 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 धेरै खान्।
अँ यहाँ त कति 241वटा खान् सबै गरेर।
यता
यतापट्टि यो लाइन यतापट्टि 241 भनेपछि होइन 250भन्दा धेरै भयो।
यता
2 2 400, त्यही हो 250वटा यता हेर्न लगभग त्यही हो कि 250वटा खान्छ।
कस्तो पातै कक्रो के खान् के भएछ।
दबाई छिटेर नभएपछि अब के गर्ने त, भए खाम्ला नभए के अरे भयो बेचौँला, नभए कि जे गर्ने गरौँला, अब गरै खाऊँ के।
हो नै जाम।
बाला घाँस लिनु पछाडि थियो नि
कतिखेर?
त्यहाँ छ त अलिकति यहाँ हुन्छ।
कति जति एउटा मुठो, एउटा मुठो ल सघाइदिउँ कि पठाइदिउँ र? तलतिर नि हिजो गएको जम्मै आएको थियो झ्याउलाहरू आएकोमा
को आएको थियो?
ठुल्बा माइलो बा अनि इन्द्रे अनि शारदा अङ्कल
के को इन्द्रे? के को इन्द्रे आएर छ? ए सर
आएको थियो, उति जाने गएको
के नाम मऱ्यो मेरी भान्जी रोनाले कहाँ बिहा दिएन भनेर आफ्नो
है। आफू त गयो भने चाहिँ
आफू त जनता जाने कुरो भएन के भान्जी, यो जलखाना गयो भए गयो होला।
है।
छ यार
लास्टै टोको यार, डेङ्गु जो हुन्छ क्या मलाई त। के मेरो क्यामेराले त राम्रो देखायो नि।
ऊ त्यो लिएर हिँड्न त्यहीँको
कति यति मात्र
यो कल काटेर कसरी गरेर पार लाउने होला यो।
हिँड्नु लिएर आउँछु मैले,
चप्पल भन्ने स्यान्डल
यति लिएर आउँछु। 2-3 वर्ष नै, 1 वर्ष हो। यहाँ पनि थियो नि अमिलो बचाउनलाई हाल्दै त हुन्छ नि एक ढोका ल्याएर। यो त मोलिलो ह, मोलिलोमा हेर त अर्को चाहिँ छैन। यो रोप्न पनि ल्याएको नि सुकिसक्यो, यस्तै छ हालत। लास्टै थकेला, लास्टै चाहिँ थकेला। हेर त लुगाको हालत यस्तो भइसक्यो,
लास्टै थकै लाग्यो नि।
लास्टै चाहिँ थकेला आएको।
खुर्सानी झिकेर हाल्न गएको थकै लाग्यो नि।
अनि काट्न पऱ्यो त हाल्न पऱ्यो, काटेर राखिदिएको भए पो हो र।
भन्न अगाडि खुर्सानी झिकेर हाल्न गएको थकै लाग्यो भन्न।
भने त नि तपाईँलाई भने त नि मैले। यो थके महसुस भए।
छुट्टीभरि यही गर्ने नि परान जान्छ, डेङ्गु पनि हुन्छ।
हाम्रा घर फेरि कस्तो सिस्टम छ कि भैँसी दुहुन जाँदा नि चापी लगाएर जाने।
लाउनु त पऱ्यो नि। बर्खामा छ बाघ भालु पस्छ, सर्प पस्छन्, चोर पस्छन्, लाउनु पर्छ नि।
फुल क्या राम्रो भयो नि यहाँ हेर्नु न, उत्थेर त खुर्सानी अलिअलि हुँदाखेरि चाहिँ ल्याएर लगाइदिएको।
ए फुल
अँ
ऊ त्यहाँ कता पनि उम्रेका नि, ऊ त्यहाँ उनी पनि मोटा थुङ्गे हुन् क्याको, यो कटहर पनि उम्रेका है क्या हो जस्तो लाग्छ क्या मलाई।
त्यही हो, हो अर्को वाला हो त्यो, त्यसको पात यसको पात छुट्टै छ।
अर्को छ त्यो ठिक्कको थुङ्गोवाला भए पनि हुन्थ्यो।
लटीबारी छ नि त्यो वाला ठिक्क हुन्छ।
लटियारी प्रचार लगाएर लाउने
राम्रा भए यिनलाई झेक्रा हाल्दै गराइदिने नि,
झ्याङ्रा त नहालिदियो नि।
ठुला भयो भने
यहाँ लाम्ला पनि त त्यत्तिकै भयो
ठिक्क ठुल्ठुला भयो भने होइन झेक्रा हालिदिनुलाई।
यहाँ त मच्छरले टोक्यो।
सुन्नु, अलि ठुला भयो भने झेक्रा हाल्नलाई।
अब लुगा जति उठाएर आँधी लानुपर्छ, पानी हुन्छ।
किन पारी त्यस्तो तमाल लाग्यो आयो पुरै प्यालो प्यालो
यो त मधेस गर्छ आउँछ,
कहाँ गरिदिएर मधेस
गुरुङ गुरुङ गर्ने हो कहाँ हो?
यहीँ मधेस गरिदिएको यहाँ सुनिन्छ।
केलाई सुनिन्न
कस्तो हजुरबा
भोलि पछि
हो क्या राम्रो त
जा त उता गएर पानी फर्काइदिएर
पर
भोलि फेरि कोक्का आउँछ।
ठिकै छ, फर्काइदिउँ। यस्तै गर्न आज मलाई यहाँ हिँडाले हिँडाले गर्न यस्तै गर्नुहोस् तपाईँले, मलाई मात्रै काम अराउनुहोस् होइन।
बोल्दा नि बोल्नुहुन्न, बोल्दा नि बोल्नुहुन्न त्यत्रो भन्नु। त्यही हो फ्याम, पानी फर्काउन तलपट्टि, तल यतापट्टि नि घर छ नि, यतापट्टि ठुलो मम्मीहरूको, त्यहीँ फर्काउनलाई पानी लगाइदिएको। अनि ट्याक्क यहाँ खोलामा जानुपर्ने हुन्छ, खोला छ कि सानो सानो, अनि त्यही पानी फर्काउन हिँडेको। तलपट्टि यतापट्टि लागेको थियो हाम्रो घरतिर। ए कालै कालो देखिन्छ त, अँध्यारो पऱ्यो होला यहाँ सायद नि। अनि यस्तो भए यतापट्टि हामीले खास नै तलदेखि ल्याउनु पर्ने, हामीलाई चाहिँ यता चाहिँ पानी दिनु आयो। त्यो कारणले सहिलो पनि भयो हामीलाई। अनि खोलामा नि आइसकेँ, यस्तो झाडी छ कि बर्खामा त यहाँ त डर लाग्ने यस्तो हो। तर रातिमा फेरि फ्ल्यास बालेर उसर्नु पऱ्यो, ट्याक्क त्यहाँदेखि उता तलपट्टि जान्छ। अनि यहाँ चाहिँ यस्तो अँध्यारो हो, डरै लाग्ने थियो। अब तलपट्टि जाँदाखेरि चाहिँ त्यहाँ पाइपमा टुल्को परेको क्या, कराइ नै रहन्छ। अनि ठ्याक्क यतापट्टि चाहिँ घरमा जानुपर्ने हुन्छ, कत्रो खालको भुटो नि। ए मेरा तलपट्टि फर्काउने होइन पानी, कहाँ जान आँट्यो माथि? घर पनि आइसकेँ। अनि पुरै हिलो हिलो भइसक्यो, यस्तो भइसक्यो। अनि सफा नुहाउँछु होला सायद, नुहाएर अनि नुहाइन भने नि कहाँ भोलितिर बिहान बिहानतिर नुहाउँछु होला सायद चाहिँ। अहिले चाहिँ रातिको टाइम फेरि सन्चो हुन्न। अनि अब खाना खानेतिर भेटौँला है त फ्याम, ट्याक्क खाना खाने बेला। सो फ्याम, हिजोको ब्लग एन्ड गर्न पनि पाइनँ त्यस्तरी, अनि ब्लगको त्यस्तो राम्रो पनि भएको छैन, ठिकै ठिकै भएको। अनि के कसो भयो भन्दैन होला। माथि गएँ, माथि गएर नि बनाइनँ, घर आएँ, घरहरू कामहरू ओरेको बनाएको। धेरै लामो नि होइन, 11-12 मिनटको मात्रै होला, 12-15 मिनटको। के कसो भयो भनिदिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला, अझै सपोर्ट देखाइदिनु। यति भन्दै आजको लागि ब्लग यति इन्ड गर्छु। हिजो त ब्लग इन्ड गर्नु पाइनँ। हस् त, जय नेपाल, बाई बाई गाइस।